4 वर्षअघि नेकपा एमाले फुटाउन माधव नेपालसँग हात मिलाएकी नेत्री रामकुमारी झाँक्री सोमबार एमालेमै फर्किएकी छन्। सोमबार एमाले अध्यक्ष केपी शर्मा ओलीले झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरूलाई स्वागत गरेका छन्। विगतमा अध्यक्ष ओलीप्रति चर्को आलोचना गरेकी झाँक्रीले सोमबार प्रफुल्लित मुद्रामा ओलीको गुणगान गाउँदै एमालेमा फर्किएकी छन्। यद्यपि एमालेमा फर्किरहँदा विगतमा ओलीमाथि गरेका चर्का चर्का टिप्पणीले अहिले झाँक्री आफै झस्किएकी छन्। उनी मञ्चमा बोल्दै गर्दा पनि विगत र अहिलेलाई हेरेर मेरो ट्रोल बन्छ, यो स्वीकार्न आफू तयार रहेको बताइन्। उनले एमाले छोड्नुको सजाय समयले दिने र दिएको उनले बताइन्।
आजको भर्चुअल प्लेटफर्ममा भएका मेरा विगतका रियालिटीलाई मैले कसरी स्वीकार गर्छु? आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीको यो यात्रामा, नेकपा एमालेको यो यात्रामा मैले आफूलाई कसरी प्रमाणित गर्छु भन्ने कुरा सायद तपाईहरूले मेरो लागि सुन्न खोजेका कुराहरू यिनै हुन्। इतिहासमा जे भएको थियो मेरो तर्फबाट, जुन परिस्थितिमा भएको थियो त्यो ठिक हो या बेठिक, त्यो कालखण्डमा भएका चिजहरू त्यो बेला मेरो लागि ठिक लागेका थिए। अब के भए ती? म भविष्यलाई र समयलाई त्यसको प्रमाणित गर्ने, प्रुफ गर्ने र त्यसका प्रति मबाट भएका कुराहरूको एक प्रकारको सजाय पनि समयलाई नै तोक्नको लागि र दिनको लागि म छोड्छु, दिन्छु।
विगतबाट पाठ सिकेर होला सोमबार झाँक्रीले माधवकुमार नेपालप्रति कुनै गुनासो वा आलोचना भने गर्न चाहिनन्, तर एमाले र एमाले अध्यक्ष ओलीको प्रशंसा गरेर थाकिनन्। सोमबार घर फर्क अभियान मार्फत एमाले फर्किएकी झाँक्रीले सम्बोधनको सुरुवातमै ओलीलाई राष्ट्रवादी व्यक्तित्व भनिन्। झाँक्रीले जेनजी आन्दोलनको नाममा भएको आन्दोलन सरकार र एमाले विरुद्ध सुनियोजित षड्यन्त्र भएको जिकिर गरिन्। ओलीको प्रशंसा गर्दै अध्यक्ष ओलीको छाती उदार रहेको समेत बताइन्। पहिला ओलीका विरुद्ध मुखमा कालो टेप बाँधेकी झाँक्रीले सोमबार रातो फेटा बाँधेर बिना शर्त एमाले फर्किएकी छन्। कार्यक्रममा ओलीले झाँक्रीलाई लाल फित्ता बाँधेर स्वागत गरेका थिए।
आज म सगर्व नेकपा एमालेको मूल प्रवाहमा सामेल हुँदै गर्दा म भन्न सक्छु कि जेनजी आन्दोलन एउटा पुस्ताको एउटा आक्रोश थियो, त्यो सामान्य कुरा थियो। तलाई त्यसमा रोटी सेक्नको लागि सरकारका विरुद्ध जुन जुन तत्त्वहरू सामेल भए, आज फर्केर हेर्दा जेनजी आन्दोलन भर्सेस नेकपा एमाले र त्यसको नेतृत्व उभिएको छ। हर मान्छेहरूका लागि हाम्रो आदरणीय अध्यक्ष, हाम्रो अभिभावक उदारतापूर्वक सब मान्छेलाई घर फर्क भनेर छाती ओपन गरेको यो दृश्य हो।
2077 माघ 28 गते तत्कालीन प्रधानमन्त्री ओलीले गरेको संसद विघटनको विरोधमा नेकपाको पुष्पकमल दाहाल माधव नेपाल पक्षले काठमाडौँमा आमसभा गरेको थियो। त्यतिबेला मुखमा टेप टाँसेर विरोध सभामा पुगेकी झाँक्रीले पार्टीभित्र बोल्न निषेध गरिएको प्रतिक्रिया स्वरूप बोल्न पाइन्छ भन्दै मुखको टेप खोलेकी थिइन्। अहिले फर्किएर हेर्दा त्यति बेलाको घटनाले झाँक्रीलाई पिरोलिरहन्छ। त्यही सेरोफेरोमा पूर्व राष्ट्रपति विद्या भण्डारी विरुद्ध दिएको अभिव्यक्तिले झाँक्रीलाई प्रहरीले पक्राउ समेत गरेको थियो। एमाले फुटाएर नेकपा एकीकृत समाजवादी गठन गर्दा झाँक्री एकपटक मन्त्री हुने बाहेक अरू कुनै उचाइ कायम गर्न सकिनन्। अहिले माधव नेपाल र पुष्पकमल दाहालबीच पार्टी एकता भएपछि एकताको विरुद्ध झाँक्री एमालेमा फर्किएकी हुन्। यद्यपि एमालेभित्र झाँक्रीको यात्रा सहज छैन। उनलाई ओलीले कुनै पद वा वरीयता देखाएर एमालेमा आउन आग्रह गरेका होइनन्। आफ्नै रहरले एमालेमा फर्किएकी झाँक्रीलाई ओलीले उपयुक्त जिम्मेवारी दिनेमा भने आशंका छ। सोमबार कार्यक्रममा सम्बोधन गर्दै ओलीले उनीहरूले कुनै पद नमागेको र भुइँमै बस्न पनि तयार रहेको बताए।
अहिले नेकपा एमाले आह्वान त गर्यौँ हामीले, तर जोड गरेर आउन आऊ भनेर फकाइ फुलाइ गरेर हाम्रो आग्रहले होइन, उहाँहरूको अनुभवले घर फर्किनु भयो। हामीले आह्वान गर्यौँ, एकदम सम्झाइ बुझाइ फकाइ फुलाइ, दोस्रो वरीयता दिन्छु, तेस्रो वरीयता सोध्नुहोस् त के दिन्छु भन्दाखेरि केही पनि दिन्छु भनेको छैन, केही पनि दिन्छु नभनिकन यो चाहियो भनेको छैन, घर फर्किने हो मात्रै भनेको छ। मैले सोधेको थिएँ, फेरि ठुल्ठुलो आश, मनभित्र लोभ कता कता त राखेको छैन भने केही छैन, केही नदिए हुन्छ, कुर्सी नदिए चक्टीमा बसौँला, चक्टी नभए भुइँमा बसौँला, केही छैन, गन्तव्य हेरेर त्यसका लागि हामी आएका छौँ भनेर उहाँहरू आउनुभएको छ।
कम्युनिस्ट आन्दोलनको मियो पार्टी एमालेलाई मान्दै जेनजी लगायतका अन्य कम्युनिस्ट दलहरूलाई पनि एमालेमा फर्किन झाँक्रीले आह्वान गरेकी छन्। निकै आशा र ऊर्जा बोकेर एमालेमा फर्किएकी झाँक्रीको एमाले यात्रा कस्तो हुन्छ आगामी राजनीतिक घटनाक्रमले देखाउने नै छ।